फिङ छायडा, जो थाइल्यान्डकी पप गायक थिइन्, उनको 20 वर्षको उमेरमा निधन भएको छ। भनिएको छ कि उनको मृत्यु मसाज थेरापीको क्रममा आएको केही जटिलताका कारण भएको हो। घाँटी पड्काउने मसाज गर्दा उनको मृत्यु भएको छ। उनको घाँटीमा रहेको स्पाइनल डिस्कमा क्षति पुगेपछि मृत्यु भएको बताइएको छ। फिङ छायडाको मृत्युपछि थाइल्यान्डका डाक्टरहरूले यस्तो प्रकारको मसाज नगर्न चेतावनी नै जारी गरेका छन्। आफ्नो गृहनगर युडोन थानीमा मसाज गरेपछि समस्या देखिएको थियो। फिङकी आमाका अनुसार केही महिना अघि उनको कुममा पीडा महसुस भएको थियो। अस्पताल जानुको साटो उनले स्थानीय मसाज स्टुडियो जाने निधो गरिन्, किनभने उनलाई मसाज मन पर्थ्यो। त्यसैले उनले पीडाबाट आराम दिनका लागि यही नै उत्तम उपाय हो भन्ने ठानिन्। तर घाँटी पड्काउने मसाज पछि उनले घाँटीमा पनि पीडा महसुस गर्न थालिन्। त्यसपछि अवस्था झन गम्भीर बन्दै गयो। कहाँबाट सुरु गर्नु, धेरैले मलाई के भयो भन्दै सोध्नुहुन्छ। युडोन थानीमा मसाजका लागि गएको थिए, फिङले नोभेम्बर 6 मा फेसबुकमा लेखेकी थिइन्। मसाज अघि मेरो कुममा मात्र पीडा हुन्थ्यो। मसाज गरेपछि सुरुमा सामान्य नै थियो, तर 2 दिनपछि मेरो घाँटीमा पनि पीडा हुन थाल्यो। सुरुमा मलाई यो मसाजको सामान्य पीडा हो भन्ने लाग्यो, तर उनको पीडा कम भएन। त्यसपछि त्यो झनै बढ्न थाल्यो। उनले पेनकिलर खान थालिन्। एक हप्तापछि उनको दाहिने हात सुन्न पर्न थाल्यो। त्यसपछि उनले अस्पताल जानुको साटो मसाज स्टुडियो जाने गल्ती गरिन्। अर्को 2 हप्तापछि उनको घाँटीको पीडा झनै बढ्न थाल्यो। उनी ओछ्यानमा सुत्न पनि नसक्ने भइन्। यसका बावजुद उनले यसलाई मसाजको साइड इफेक्ट मात्र ठानिन्। युवा गायिका त्यसपछि तेस्रो पटक मसाज स्टुडियो पुगिन्। मसाजपछि उनको औँलामा अनौठो महसुस हुन थाल्यो। यो यति खराब थियो, उनलाई आफ्नो हात काटेर फाल्न मन लाग्यो। हातमा सुरु भएको सुन्न पर्ने अब छाती र दाहिने खुट्टामा सर्यो। त्यसपछि उनले आफ्नो दाहिने भाग नै महसुस गर्न छाडिन्। अहिले म आधा भाग प्रयोग गर्न सक्दिनँ, उनले फेसबुकमा लेखेकी थिइन्। म यो भन्दैछु किनभने धेरैले मलाई मानिसहरूले कसरी यस्तो भयो भनेर सोधिरहेका छन्। म यो मसाज मन पराउनेहरूका लागि एक पाठका रूपमा छाडेर जाँदैछु। म ठिक हुन्छु, तर अहिले निकै पीडामा छु। पछि चर्चित थाई फेसबुक पेज ड्रामा एडिक्टले फिङ कोमामा पुगेको पछि उनको मृत्यु भएको जानकारी दिएको छ। डाक्टरले उनको घाँटीको समस्या पत्ता लगाउने बेलासम्म निकै ढिला भइसकेको थियो।